रबिको कन्फिडेन्स कि ओभर कन्फिडेन्स? आगामी वर्षको बजेट लेख्न स्वर्णिम वाग्लेलाई दिइसके निर्देशन। पछिल्लो समयमा रासोपाको गतिविधिले नेपाली राजनीति वृत्तमा तरङ्ग नै मच्चाएको छ। अझ भनौँ, रवि कारागार मुक्त भएपछि त पुराना दलहरूमा एक किसिमको भूकम्प नै गएको छ भन्दा फरक नपर्ला। रासोपाले एकपछि अर्को गर्दै एकता बढाएसँगै रबिको कन्फिडेन्स पनि बढेको देखिन्छ। सोमबार भएको एकता सभामा सम्बोधन गर्ने क्रममा उनले डाक्टर स्वर्णिम वाग्लेलाई आगामी वर्षको बजेट लेख्न निर्देशन समेत दिन भ्याए। सम्बोधनका क्रममा मजाक शैलीमा भनिएको भए तापनि त्यो क्लिप सामाजिक सञ्जालमा अहिले द्रुत गतिमा भाइरल भइरहेको छ र कतिपयले ट्रोल समेत बनाइरहेका छन्। यद्यपि यसले रविमा बहुमत आउने कन्फिडेन्स देखाउँछ, त्यसै गरी रविले कारागारको लामो बसाइका कारण आफ्नो बोल्ने बानी छुटेछ भन्दै पुराना दललाई कटाक्ष गर्दै भने, मलाई पूर्ण खनेको खाल्डोमा आफै पुरिनुभयो। यता रविले राजनीतिक गतिविधि बढाएसँगै उता पुराना दलहरूमा एक किसिमको भूकम्प नै गएको छ। एकले अर्कोलाई देशद्रोही र राष्ट्रघाती भनेर आरोप लगाउनेहरू अहिले लोकतन्त्र बचाउने न्युमा अब हामी सबै पुराना दलहरू एक ठाउँमा आउनुपर्छ भन्दै कसरत गरिरहेका देखिन्छन्। दिनानुदिन पुराना दलका शीर्ष नेताहरूको भेटघाट बढिरहेको छ। यसले के देखाउँछ भने अब सबै पुराना दल एक ठाउँमा आउँदैछन्। तर नेकपा नमिले पनि नेकपा एमाले र काङ्ग्रेस भने मिल्ने पक्का पक्की देखिन्छ, किनकि यी दुई ठूला पार्टीको गठबन्धनमा बनेको सत्ता नै जेनजी आन्दोलनले बढारेको थियो। त्यसैले उनीहरूलाई जसरी पनि फेरि सत्तामा जानु नै छ, नत्र हामी सकिन्छौँ भन्नेमा पुराना दल ढुक्क छन्। त्यसैले अवस्था यस्तो बनेको छ, पुराना सत्तामा गए नयाँ सकिने, नयाँ सत्तामा गए पुराना सकिने। अझ भनौँ, अब आउने निर्वाचन नयाँ भर्सेस पुराना हुनेछ। अझ अर्को सत्य के हो भने यहाँ देश र जनताको लागि कसैले राजनीति गरिरहेको छैन। यहाँ त आफू कसरी जोगिने भनेर सत्ता र शक्ति हातमा लिने खेल मात्रै चलिरहेको छ। किनकि पुरानाले 3 दशकभन्दा बढी देश लुटेको हिसाब नयाँले खोज्छन् र नयाँले जेनजी आन्दोलनमा घटाएको घटनाको हिसाब पुरानाले खोज्छन्। उता पुराना दलहरूसँग जनता माझ गएर भोट माग्ने कुनै ठोस बहाना समेत नपाएपछि नयाँलाई विदेशी एजेन्ट, लुसिफर, युक्रेनका जेलेन्स्की भनेर घोषणा गरिसकेका छन्। पहिलेका निर्वाचनमा विकास र समृद्धिका नारा लिएर भोट माग्न जाने दलहरूका अहिले नारा फेरिएका छन्। अहिले विदेशीको हातबाट राष्ट्र बचाउन भोट दिनु भन्ने नारा लिएर जाँदैछन्। अझै पनि उनीहरूलाई विश्वास छ नेपाली जनताहरूले पत्याइदिन्छन् भन्ने। यता नयाँहरू भने 35 वर्ष देश लुट्नेलाई जेल कोच्ने नारा लिएर भोट माग्न आएका छन्, तर देश र विकास गर्ने स्पष्ट भिजन भने देखिँदैन। यसरी हेर्दा यो खेल देश बनाउने होइन, आफू शक्तिशाली भएर आफू जोगिने खेल मात्र हो। त्यसैले जनता सचेत हुन जरुरी छ। देशलाई फाइदा केमा हुन्छ? 35 वर्ष देश लुट्नेको हिसाब खोज्दा या जेनजी आन्दोलनको हिसाब खोज्दा? अब आफै बुझेर सोचेर भोट दिनुपर्ने बेला आएको छ। तपाईँको धारणा के छ? कमेन्टमा लेख्नुहोस्।